नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामीले विगत लामो समयदेखि नेपालको राजनीतिमा म्युजिकल चेयर पार्टी सत्तामा पनि देशको सत्तामा पनि भोग्दै आयौँ र यसलाई अलिकति काङ्ग्रेसभित्र ब्रेक गर्न थालेको जस्तो देखिन थालेको छ। ओली देउबा प्रचण्ड भन्दा भन्दै अब काङ्ग्रेसमा गगन भन्ने स्थिति सिर्जना भएको छ। अहिले हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दासम्म नेपाली काङ्ग्रेसको आधिकारिक भनेर गगन थापाले निर्वाचन आयोगबाट मान्यता पाए र देउबा पक्ष चाहिँ कुन बाटो जाने बाटो पहिलाउनका लागि पार्टी केन्द्रीय कार्यालयमा बैठक बसिराखेको छ। यता गगन थापाले काङ्ग्रेस केन्द्रीय समितिको बैठक राखिराखेका छन्। यो रोग अब नेकपा एमालेमा, अरू नेकपा माओवादी जो अहिले नेकपा भएको छ त्यसमा अरू अरूमा सरेर नेपालमा के साँच्चीकै अब नयाँ युगको अथवा युवाहरूको सुरुवात हुन थालेको हो। मैले लामो समयदेखि चुरो कुरोको चुरो बहसमा एमालेका वरिष्ठ नेता, वामपन्थी नेता टीकाराम ढकालसँग संवाद गर्दै गर्दा उहाँले यस्तो दिन आउन सक्छ भनेर आकलन गर्दै आउनु भएको थियो। यो अब बुढाहरूको दिन जान्छ, त्यसपछि स्थिति सुध्रिन सक्छ भन्ने उहाँको आकलन थियो। यद्यपि उहाँ नेकपा एमालेको नेता हुनुहुन्छ तर समग्र नेपालको राजनीतिको बारेमा जानकारी राख्नुहुन्छ, बोल्दै आउनु भएको छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसको बदलिदो स्थिति सँगसँगै अन्य पार्टीको अवस्था र अब यो नेपाली काङ्ग्रेसभित्रको विवादले निर्वाचनलाई पार्न सक्ने असर लगायत समसामयिक विषयमा केन्द्रित भएर म नेकपा एमालेका नेता टीकाराम ढकालसँग आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। हाम्रो यो चुरो कुरो टिभी र हाम्रा श्रोता दर्शक सबैलाई नमस्कार।
अब हामीले लामो समयदेखि संवाद गर्दै आयौँ, नेकपा एमालेको महाधिवेशनका बारेमा कुरा गऱ्यौँ, विद्या भण्डारीको इन्ट्री कसरी होला हुँदैन त्यो तपाईँले जे जे भन्दै जानुभयो त्यही त्यही हुँदै गयो। कम्युनिस्टको विगतदेखि अहिलेका कम्युनिस्टसँग सम्म सबै कुरा गर्दै आयौँ। अब आज हामी अलिकति बढी नेपाली काङ्ग्रेसमै कुरा गरौँ जस्तो लागिरहेछ। तपाईँले नेकपा एमालेको नेता भए पनि काङ्ग्रेस पनि राम्रै बुझ्नु भएको छ, नेपालको राजनीति राम्रो बुझ्नु भएको छ। अहिले काङ्ग्रेसमा जुन खालले गगन थापा र विश्वप्रकाश शर्माले एक खाले धक्का दिए, अब यो धक्कालाई यहाँले कसरी हेर्नु भएको छ? यति लामो राजनीतिक इतिहास बनाएका शेरबहादुर देउवाले अथवा 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवा, 2 पटक काङ्ग्रेसको सभापति बनेका शेरबहादुर देउवाले यी केटाहरूले धक्का दिन्छन्, यस्तो स्थिति सिर्जना हुन्छ है भनेर किन बुझ्न नसकेका होलान् र उनको टिमले किन बुझ्न नसकेका होला र आज यो स्थिति सिर्जना भयो होला? के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अब यो राजनीतिमा योभन्दा हामीले अघिल्लो अङ्कमा नै कुरा गरेका थियौँ होइन। अब यो अहिले जुन नेपाली काङ्ग्रेसभित्र चाहिँ जे अस्ति भृकुटी मण्डपमा भयो, यो एउटा ठुलो क्रान्ति हो कि काङ्ग्रेसभित्र चाहिँ जस्तै तालमा जमेको पानीमा ढुङ्गो फालेर छाला उडाए जस्तो यो अहिले ठुलो कुरो नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको 70 वर्ष काटेपछि बल्ल युवा भइन्थ्यो होइन, बल्ल पार्टीको चाहिँ अलिअलि नेता बन्ने हुन्थ्यो, अनि त्यहीँभित्र गुट उपगुट दुनियाँ हुन्थे।
हजुर, बल्ल पार्टी नेतामा भइन्थ्यो, सभापति भइन्थ्यो।
अहिले चाहिँ यो गगन विश्वप्रकाशहरूले जुनसुकै कोणबाट जस्तोसुकै जानेर भए अनजानेर जसरी भए पनि यिनीहरूले एउटा ठुलो क्रान्ति गरे। यो नेपाली काङ्ग्रेसभित्रको क्रान्ति भन्छु मैले यसलाई, किनभने उनीहरूले आफूहरू नेता हुँदाखेरि युवा अवस्था जो भएका हुन् जम्मै, शेरबहादुर देउवा पनि नेवी सङ्घको सभापतिबाट सुरु गरेर त्यहाँ पुगेका हुन्।
हजुर,
तर यो मर्ने बेलासम्म नछोड्ने, चाहे त्यो जोसुकै होस् होइन, यो अहिले चाहिँ यिनीहरूले ठिक गरे। तर यिनीहरूले युवाको मात्रै समर्थन छैन, यसमा बुढाहरूको पनि समर्थन छ कि।
ओमकार अब 2014 सालमा विशेष महाधिवेशनमा सहभागी भएको ओमकार केन्द्रीय सदस्य भएको
अब अस्ति त्यहाँ आउने प्रतिनिधिहरू महाधिवेशन प्रतिनिधि हुन त यिनी पहिला त यिनी देउवालाई चाहिँ भोट हालेका प्रतिनिधि थिए, तर ती बुढाहरू पनि सबै त्यहाँ आएर बोलेको सुनियो भनौँ न, त्यहाँ नगए नि इन्टरभ्यू हेरियो, जम्मै कुरा गरियो।
हो।
अब देउवाका जति मान्छे हुन् प्योर मान्छे 1000-1200 कतिजना थिए, तिनी आएनन्। अरू शेखरका, प्रकाशमानका, रामचन्द्र पौडेलका मान्छेहरूले जुन विमलेन्द्र निधिका मान्छे हुन् नि, यिनी जम्मै अहिले जति पुग्या छन् नि, भोट त यिनी सबैले दिएका हुन् नि त्यतिखेर।
हजुर,
रामचन्द्र पौडेलले पनि क्रान्तिलाई धोका दिएका हुन् त्यतिखेर 14औं महाधिवेशनमा। शेखरलाई धोका दिनेमा रामचन्द्र पौडेल हुन् एउटा, उनले सभापति पड्काइहाले, के अरे राष्ट्रपति होइन। अब तपाईँको विमलेन्द्र निधिले धोका दिए, प्रकाशमानले धोका दिए,
नत्र त्यति बेला लगभग आइस ब्रेक हुन खोजेको थियो है।
भइसकेको थियो नि, अब कन्फर्म थियो। तिनीहरूले पहिला वचन पनि दिए, पहिलो चुनावमा हामी सबै लड्छौँ, हामीले आखिरी आखिरी लड्ने त दुईजना हो लास्टमा, हाम्रो पनि नारी छामछम फर्स्ट भयो सेकेन्ड भएनौँ भने कोइरालालाई चाहिँ भोट दिन्छौँ भनेर भनेको त हामीले कान कति सुनियो कति सुनियो त्यतिखेर होइन। त्यसपछि तिनका नजिकका मान्छेहरूले पनि त्यही भन्थे हामीसँग। तर पछि के गरे भने रातारात चाहिँ देउबा चाहिँ रामचन्द्र पौडेलका घर पनि पुगे, प्रकाश मान कहाँ पुगे, विमल निधिहरू सबै मान्छेसँग बसेर उ गरेपछि शेखरलाई चाहिँ भोट हालेनन् यिनीहरूले र अत्यधिक मतले उनले जिते चुनाव, झन्डै 60 मत पर्सेन्ट ल्याएर जिते। तर देउबाका प्योर मान्छे भनेका अहिले जति अनुपस्थित भए तिनीमध्येको 70% हुन्।
भनेको अहिले लगभग 34% उपस्थिति भएनन्।
भएनन्। 34% उपस्थिति नहुने मध्ये अलिकति त शेखरका भएनन्, अलिकति विमलेन्द्रका नि भएनन्। तर हिजोका चाहिँ तिनीहरूका मान्छेहरू धेरै मान्छे चाहिँ अहिले यता गए कि आधीले यता लगे अहिले।
यो पदचाप चाहिँ शेरबहादुर देउवाले जानी जानी यो स्थिति आउँछ भन्ने जान्दा जान्दै जुझ्न खोजे कि पदचाप बुझेनन् कि, अथवा उनको घेराबन्दीले त्यो कुरा चाहिँ बुझ्न दिएन कि, अथवा यहाँ त फेरि बाह्य शक्ति अदृश्य शक्तिको कुरा पनि चर्चा पनि व्यापक हुन्छ। हिजो त्यो गगन थापालाई मान्यता दिएपछिको दृश्य म यहाँलाई भनौँला कि शेरबहादुर देउवा मैले अघि भने 5 पटक प्रधानमन्त्री भए, प्रजातान्त्रिक काङ्ग्रेससँग जोड्ने भने 3 पटक सभापति भए। यस्तो स्थिति आउँछ भन्ने उनले आकलन गर्न नसकेका हुन्। जेनजीको प्रहारमा पनि उनी नै परे। देउवाले कुटाइ खाइरहँदा प्रचण्ड र ओली कुटाइ खानबाट जोगिए। अहिले चाहिँ प्रचण्ड पनि नेतृत्वमै छन्, ओली पनि नेतृत्वमै छन्, नेतृत्वबाट पनि देउवा नै लगाइदिए। यहाँ के हो कुरो, उनी बुझ्न नसकेका हुन् कि के हो खासमा?
होइन, बुझ्न नसकेका भन्दा नि यो घुम्ने कुर्सीको अन्धो मान्छे भन्ने जुन भूपी शेरचनको लेख हो होइन, तपाईँको चाहिँ यो यिनीहरू त्यहाँ गएपछि यति अन्ध हुँदो रहेछन् कि, यति अन्ध हुँदो रहेछन् नेताहरू त्यहाँ घुम्ने कुर्सीमा बसिसकेपछि यो त मेरै बाबुबाजेको पुर्खाको वीरता हो भन्ने उनीहरूले सोच्दा रहेछन्। अब हामीले त पटक पटक्कै अन्तर्वार्ता नि भनेका छौँ, आँधी आउँदैछ, आँधी आएर चाहिँ उखेल्दैछ, उखेल्दाखेरि कति ठाउँ बुट्टा उखेलेर लैजाला, कति ठाउँ चाहिँ राम्रो मलिलो माटो ल्याएर पुर्देला होइन, त्यसपछि राम्रो पनि हुनसक्छ होइन।
तपाईँले त निरन्तर भनिरहनु भयो।
ध्वंस बिना निर्माण हुँदैन भने चाहिँ ध्वंस हुन्छ हुन्छ, ध्वंस भएपछि निर्माण पनि हुन्छ भनेर मैले त पटक पटक भने। अब हाम्रा कुरा त किन कसले सुन्नु र त्यहाँ हामीले सुनाउने कुरो नि भएन, जति बोलियो यही तपाईँहरूका अगाडि मिडियामा बोलियो। अब यिनीहरूले चाहिँ यो बाउको वीरता हो भन्ने सोचे, टाउका गने कि टाउका गने, यसो गन्दा त टाउका त सात भाइ थिए। अब सात भाइमा चाहिँ गोपालमानले कुरो बुझे, अब गोपालमानलाई स्याङ्जालीहरू बाठा मान्छेहरूले ल्याएर गोपाललाई ससम्मान चाहिँ गोपालमानलाई चाहिँ राख्ने भए होइन। अब अनि त्यस ठाउँमा शेखर गएर फेरि सातै भाइ भए, अनि बुझ्नु त सात भाइ भए। पछि कतै कतै हल्ला गरेका हाम्रा चन्द्र भण्डारी र चाहिँ सुनिल शर्माहरू पनि लुरुक्क परेर उतै
आज फेरि तपाईँको चन्द्र भण्डारीले त फेरि हिजो बेलुका नै भने गगन र विश्वकोलाई जे गरे ठिक गरे, मेरो समर्थन छ, रुख जहाँ छ म त्यहीँ छु भनेर फेरि तुरुन्तै कविता लेख्ने पनि उनी भए। उनको के हो चाल ढाल खासमा?
नभने त पर्सि चाहिँ 6 गते त फेरि एकदम दरखास्त हाल्न परेको छ नि। अब त रुख त उनीहरूले लय एक खालले लय अब लान्छन् होइन। यो मैले त होइन लैसके त अदालतले पनि दिन्छ कि, किनभने मैले हजुरलाई अस्ति नै योभन्दा अघिल्लो अङ्कमा कुरा गर्दाखेरि तपाईँले यसलाई अलि आश्चर्य मान्नुभएको थियो नि, नेपाली काङ्ग्रेसको महाधिवेशन पनि अब यो फाउन 21 गतेको चुनावको एउटा अङ्ग हो भनेको थिएँ नि मैले।
लगिसके। हो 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 हो
यो नभएसम्म यो चुनावको चाहिँ निश्चित दिन तोक्न सकिन्न भने नि मैले।
हो
तपाईँ अलि आश्चर्य मान्नुभयो, काङ्ग्रेसको महाधिवेशन त नियमित चिज हो, त्यसले के गर्ला र भन्नुभयो। मैले त्यो दिन पनि थोरै व्याख्या गरेको छु होइन योभन्दा अघिल्लो अङ्कमा।
हो हो हो।
किन भन्दाखेरि त्यो महाधिवेशन जुन विशेष महाधिवेशन गराइयो, रचियो, अब अहिले कार्यकर्ताको भावनामाथि त्यो आन्दोलनले मूर्त रूप पायो कि।
म अलिकति यो चन्द्र भण्डारीको बारेमा जान्न मन लाग्यो कि खास उहाँको राजनीति अहिले मान्छेहरूले चाहिँ चन्द्र भण्डारीलाई आदर्शको नेता मान्छन्। तपाईँ गुल्मीकै भावनाले सोधे है, मैले व्यक्तिगत जान खोजे होइन।
होइन, ठिक छ, ठिक छ,
अब गुल्मीका मान्छेले त दुई तिनचोटि पत्याएर पठाए पनि छन् उहाँलाई, होइन?
होइन पठाएका छन्।
अब अहिले पछिल्लो चरणमा जब उहाँ दुर्घटनामा पर्नुभयो त्यस यता झन् उहाँप्रति सहानुभूति र उहाँ एउटा यस्तो नेता, राष्ट्रिय नेता, राष्ट्रवादी नेतामा परिचित भइराख्नु भएको छ र फेरि यो भृकुटी मण्डपको महाधिवेशनदेखि अहिले मैले र यहाँले कुरा गर्दासम्म आउँदा उहाँ चाहिँ अलिकति रङ बदल्ने, अब त्यो अन्यथा लाग्ला छेपारो जस्तो भइरहनु भएको छ क्या।
यहाँले कसरी चिन्नुहुन्छ उहाँलाई?
होइन, उहाँ त्यही नै हो, पहिला पनि त्यही हो।
हो,
एकदम चाहिँ कृष्णप्रसाद भट्टराईलाई हराउने बेलामा गिर्जा प्रसादको त त्यतिखेर विद्यार्थी सङ्घको उहाँ महामन्त्री हुनुहुन्थ्यो।
एकदमै उग्र रूपमा लाग्नुभयो महामन्त्री।
एकदम चाहिँ त्यो हराएर यहाँ हराउनलाई दुई दुई पटक त उहाँले मिहिनेत गर्नुभयो। किनभने 51मा नै उहाँले टिकट पाउनु भएको थिएन, खाली हुनुहुन्थ्यो। अब 48मा त उहाँ टिकट पाउने वालै हुनुहुन्थेन होइन। उहाँ भट्टराईलाई हराउनेमा दुई पटक चाहिँ उहाँ लाग्नुभयो। त्यसपछि पार्टी फुट्दा उहाँ चाहिँ रामचन्द्रतिर जानुभयो, रामचन्द्रको हुनुभयो। रामचन्द्र फर्के होइन, एसएसआर भन्ने थियो कि त्यतिखेर, शेरबहादुर, शैलजा र रामचन्द्र, यी तिनजना मान्छेलाई गिर्जाले पेलेका हुँदा रामचन्द्रले भए जति मान्छे सबै चाहिँ उता पठाइदिए, आफू लास्टमा चाहिँ तँलाई केही दिउँला बस भनेर उसले भने, गिर्जाले भनेपछि उनी चाहिँ बसे।
पठाए तर आफू फर्के।
र त्यहाँ बसिसकेपछि उनी चाहिँ त्यहाँ एक्लो बृहस्पति भयो कि कार्यकर्ता जति उता पठाए। अनि यिनी पनि उता जान सकेनन्, रामचन्द्रकै फेरो समातेर बसे, गिर्जालाई छोडे त्यतिखेर। त्यसपछि गिर्जालाई त्यहाँ छोडिसकेपछि पछि चाहिँ त्योभन्दा पछि बिचमा एकपटक यिनी सुशीलका भए, भन्नु त सुशीलका भए। सुशीलका भएपछि अनि चुनाव पनि जिते 70मा होइन। अनि तपाईँको चाहिँ यता पार्टीमा चाहिँ फेरि हारे कि त्यो केन्द्रमा केमा उठेका थिए उपसभापति त यो पछि यो रामचन्द्रका के अरे शेखरका पाला हो।
उपसभापति पछि शेखरका पालामा। ए त्यति बेला केन्द्रीय सदस्य हारे कि
के केन्द्रीय सदस्य एकदम निकटतम भएर हारे, थोरै मतले हारे, 15-20 मतले कतिले हारे होइन।
हो? हो, केन्द्रीय सदस्य हारे।
त्यसपछि यिनलाई झोक चल्यो, झोक चलेपछि फेरि देउबातिर गए।
ए देउवातिर नि गयो नि
देउबातिर गएर चाहिँ तपाईँको देउबातिरको उसमा चुनावमा टिकट पनि पाए एकपटक होइन। अनि फेरि पछि चाहिँ त्यो छोडे भन्नु,
शेखरतिर गए,
अनि फेरि शेखरतिर गए। 79 सालको चाहिँ चुनावमा चाहिँ यिनी शेखरका भएर चुनाव जिते,
चुनाव पनि जिते, उपसभापति हारे।
उपसभापति हारे। हारिसकेपछि यिनीको पनि अस्थिर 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 हुने, पार्टीको नीति एकातिर छ अर्कातिर बोल्ने पहिलेदेखिको बानी पनि हो यिनको। र फेरि बालकृष्ण खाँडहरूको नि टक्कर परिराख्ने। पहिला चाहिँ दिपकुमार उपाध्यायलाई खेद्न यिनीहरू एकै ठाउँ बसे, बालकृष्ण र यिनी।
बालकृष्ण र यिनी
अनि पछि बालकृष्ण र यिनी नि अलग अलग भए, बालकृष्ण एकै ठाउँ थिर भएर बसे, यिनी चाहिँ कहिले यता कहिले यता गर्थे। अहिले चाहिँ यिनले ठिक पोइन्ट समाते भन्ने लागेको थियो मलाई, एकदम अहिले जरुरी थियो कि यो विद्रोह गर्नु काङ्ग्रेसभित्र।
भृकुटी मण्डलमा जाँदासम्म यिनी ठिक थिए।
ठिक थिए, गएर त्यहाँ बसे ओरे होइन, हरेक कुरो गरे, अब भाग लिए, हेर यिनले चाहिँ ठिक गरे, अब गुल्मिया यिनले राम्रैसँग चुनाव मत पनि पाउँछन् भन्ने लागेको थियो मलाई होइन। अनि भोलिपल्ट लुरुक्क उठेर फेरि निस्केछन् हेर्नुहोस् होइन, अझ त्यत्रो चाहिँ सल्लाह गरे मान्छे।
त्यो गगन र विश्वलाई कारबाही गर्दा बित्तिकै निस्के। अब फेरि अहिले गगन र विश्वले मान्यता पाउँदा बित्तिकै पहिलो कविता लेखेर चाहिँ म ती छु रुख ती छ भनेर फेरि कविता लेखे।
अनि त्यो त ठिक छ, अब त धेरै मान्छे हुनै पर्यो कि बाध्यतै हो, फुट्नेतिर मान्छे जान्नन्। अब फुट्ने के देउबा देखिए अहिले, किन 59 सालमा देउबाले पार्टी फोटेर गए, त्यतिखेर उनलाई कारवाही गरेको थियो र फोडे, एक खालको भइसकेपछि फोडे होइन।
कारबाही भइसकेपछि फोडे। फेरि त्यो उनको अहिले जस्तो विधान अन्तर्गत महासमितिका सदस्य महाधिवेशन प्रतिनिधिले 40% भन्दा बढीले हस्ताक्षर गरेर बोलाएको भेला पनि थिएन त्यो।
थिएन त्यो होइन, उनले चाहिँ भेला भनेर बोलाए, बोलाएपछि गिर्जा गएनन्, गिर्जा नगएपछि पार्टी फोडे उनीहरूले होइन।
हजुर,
त्यो ठिक छ, जे होस्। अब यो अब काङ्ग्रेसका नेताहरूलाई धर्म सङ्कट त पऱ्यो त, किनभने यो यही बेलामा हानेछ फेरि तपाईँको चाहिँ यो संयोग होइन कि यो रविलाई जेल उसबाट पूर्वपक्षबाट चाहिँ
ऊ होइन, सम्पत्ति शुद्धिकरण र
होइन, उहाँ पहिला त जेलबाट मुक्त गरे नि, तारिखमा बसेर मुद्दा लड्ने बनायो, अनि आइसकेपछि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा र चाहिँ ठगीको मुद्दा चाहिँ फिर्ता लिने भन्यो होइन,
हजुर हजुर, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धि
सङ्गठित अपराध र त्यो चाहिँ दुईवटा फिर्ता लिने भन्यो। हिजो दिनभरिमा धेरै चलखेल भयो, त्यसमा धेरै आलोचना भयो, भएपछि अहिले 50-60 जनालाई चाहिँ त्यो सम्बन्धी निकाल्ने भन्ने सुशासनको झलक दिने भयो अब यो सरकारले होइन। सुशासनको लागि आएको सरकार त कुशासनतिर गयो होइन, भ्रष्टाचार नियन्त्रण सुशासन अब त्यतातिर गइरहेछ होइन, त्यो गति गएछ, जौनो जोगी आयो नि कानै चिरेको भन्ने जनतालाई पर्यो।
भ्रष्टाचार नियन्त्रण र सुशासन चाहिँ अब बढ्यो।
त्यसो भएर अब चन्द्र भण्डारीहरू अथवा लगायतका मान्छे अब मलाई लाग्छ शेखर पनि आउनै पर्ने हुन्छ कि लाग्छ कि त अब काङ्ग्रेस छोड्न पर्यो।
नत्र कहाँ जाने त अब?
अब यिनीहरू काङ्ग्रेस फोडेर दर्ता गरेर नयाँ पार्टी बनाएर गएर यो शत्रुको हँसाउने होइन, जग हँसाएर बसेर पनि यिनीलाई केही फाइदा छैन। अब अहिले कस्तो भयो भने तपाईँको ठ्याक्क विरासत र भ्रष्टाचार एकै ठाउँ रहेछ कि, बुझ्नु त। जस्तै अब ठ्याक्कै ठ्याक्कै कोदो हामी पहाडतिर कोदो ठटाएर छान्छौँ नि चाल्नोमा, कुँडा जति माथि कोदो जति तल हुन्छ नि।
छान्ने होइन,
विरासत जति एकातिर र त त्यहीँनिर विरासतका आडामा फेरि भ्रष्टाचारको थुप्रो पनि रहेछ कि,
सबै ती थुप्रिरहेको रहेछ।
त्यही थुप्रियो रहेछ, भ्रष्टाचारको थुप्रो त्यहीँ रहेछ। चाहे त्यो मोहन बस्नेत भन्नुहोस्, चाहे विजय गच्छेदार भन्नुहोस्, चाहे विमलेन्द्र निधि भन्नुहोस्, चाहे धनराज गुरुङ भन्नुहोस् होइन, चाहे शेरबहादुर देउवा भन्नुहोस्, आर्जो भनौँ, लगायत अब अधिकांश मान्छे चाहिँ त्यहाँ त्यो रहेछ है त्यहाँ।
चाहे धनराज गुरुङ भनौँ, हेर्नुहोस् त, चाहे आर्जु भनौँ, बालकृष्ण खाँड, बाफ्रे बाफ्रे सबै
यतातिर नि भ्रष्टाचारी त छन्, नभएका होइनन्, तर यतातिर भन्दा भ्रष्टाचारी बढी विरासततिर रहेछन् होइन। महेन्द्र नारायण निधिको छोरा, गणेशमानको छोरा, बिपीको छोरा, गिर्जाको छोरी लगायत सबै मान्छेले
बिपीको छोरा गिर्जाको छोरीले त अहिले भिडियो सन्देश दिएर गगन र विश्वलाई शुभकामना दिएर आधिकारिक काङ्ग्रेस त्यही हो भनिसकिन्न।
होइन। त्यो त अब उपाय छैन कि तपाईँको शक्तिको पछाडि लाग्ने हुन् कि मान्छेहरू। अब शक्ति त तपाईँको अब गयो उता, किनभने त्यो भृकुटी मण्डपको माहौल हेर्दा त 62-63को आन्दोलन जस्तै थियो कि एउटा खालको उत्साह मान्छेलाई, एउटा खालको होइन विद्रोह थियो।
एउटा विद्रोह नै थियो त्यो। राति 7:30 8 बजेसम्म पनि दिउँसो जति मान्छे थियो उति मान्छे मोबाइल बालेर हेर्नुहोस् त त्यो
मोबाइल बालेर बसेका थिए, देखियो टिभीमा। त्यो गर्नुपर्ने एमाले भित्र नि थियो।
त्यहाँ किन भएन? अब म तपाईँलाई यो सोध्छु, जस्तो
त्यो मैले अघि नै भनेको छु, दुईवटा इन्टरभ्यूमा भनेको छु, एउटामा मानकुर्त भनेर भनेको छु होइन।
काङ्ग्रेसमा मानकुर्त होइन रहेछन् होइन, अब
यिनीहरू मानकुर्त होइनन्। अहिले जतिले विद्रोह गरे यो एकदम चाहिँ पीडित थिए कि तपाईँको, जस्तै 84 पूजा गरेका कृष्णप्रसाद सापकोटा चितवनका ले रोएर चाहिँ रुखा भोटाल्न चाहिँ पाएनन् होइन।
क्रान्तिकारी हुने पाएनन् हो।
यी जगन्नाथ पौडेल पनि पहिलादेखि प्रोफेसर मान्छे हुन्, ल पढेका मान्छे होइन।
अहिले रासोमा गएका छन्।
अब रासपामा गए, भुइँकटर लिएर नि उठे, उपाय लागेन, अब फेरि एउटा शक्ति त चाहियो, उनी उता गए। यस्ता धेरै मान्छे, गोविन्दराज जोशी रोएर बसेका छन्। काङ्ग्रेसभित्रको जुन बिजोग हेर्ने हो भने अब कर्ण मल्ल भन्नुहोस् न होइन, अहिले उनी अब योगेन्द्रका छोरा सुशील शेरचन, योगेन्द्रमान शेरचनका छोरा होइन, अब यी लगायतका एउटा विरासत पनि बोकेका, इतिहास पनि बोकेका मान्छेहरू, पार्टीको लागि खटेका मान्छेहरूले यति पीडाबोध गरेका थिए।
हो हो हो।
त्यो पीडाबोध गरेर चाहिँ बस्ने अनि मालिक चाहिँ भाउजू हुने होइन, अथवा भाउजू हुने, त्यस्तै त्यस्तै हुने, यिनै यिनै नेताहरू हुने होइन। त्यो देखिसकेपछि यो विद्रोह हुन जरुरी थियो कि।
अब एमालेमा चाहिँ किन आँट भएन भन्नु, मानकुर्त त भए तर त्यहाँ केही त
मानकुर्त भए दास भएनन् कि
होइन, जस्तो ईश्वर पोखरेल भनौँ, सुरेन्द्र पाण्डे भनौँ, त्यो अर्को ग्रुप थियो नि।
यी त त्यही ग्रुपका हुन् कि, यिनीहरूको त रक्सी उयो बोतल मात्रै फेरिएको हो कि। सुरेन्द्र पाण्डे भन्नुहोस्, राजेन्द्र पाण्डे भन्नुहोस्, ईश्वर पोखरेल भन्नुहोस्, अर्को पोखरेल भन्नुहोस्, को भन्नुहोस्, को भन्नुहोस्।
बरु त्यहाँ त रुवाबासी चल्यो हेर्नुहोस् त, तपाईँकै प्रदीप गेवाली, तपाईँकै जिल्लाका प्रदीप गेवाली रुवाबासी गरे होइन।
उनी पनि अब के भयो भने जस्तै अब हामीले इतिहास, राजनीति इतिहास पढ्दाखेरि पहिला सबभन्दा पहिला रोममा चाहिँ दास विद्रोह भएको देखिन्छ कि इटलीमा होइन।
हजुर
रोममा चाहिँ दासहरूले चाहिँ विद्रोह गरेको पहिला संसारको इतिहासमा दासले विद्रोह गरेको रोममा हो अथवा इटलीको सदरमुकाममा होइन, राजधानी।
हजुर।
त्यस्तै राजनीतिमा त धेरै ठाउँ चाहिँ यो दास र त हुँदैनन्, नहुनु पर्ने हो। मानकुर्त भन्ने त रुसी क्रान्तिको एउटा चाहिँ पात्र हो होइन। अब मानकुर्त भए भनेर मैले धेरैचोटि भनेको छु। मानकुर्त त अहिले नि भए कि त्यतै गएर बसे, बुझ्नु त, त्यही सानेपामै गएर बसे नि मानकुर्त त।
काङ्ग्रेसमा त्यही मानकुर्तले गर्दा शेरबहादुरको यो हालत भयो होइन
शेरबहादुरलाई मानकुर्तले यहाँ पुर्याए, उही राजा कपडा नाङ्गै हिँड्ने राजाको कथा यहाँ भयो होइन। एमालेमा पनि के हुनु पर्यो, यिनी नेताहरूलाई ससम्मान बिदा गर्ने, विश्राम गराउने, नयाँ मान्छेले नेतृत्व लिने हो कि जहाँ पनि। यहाँ त उत्तराधिकारी तोक, उत्तराधिकारी तोक भन्छन्। अस्तिको कुरा पनि उत्तराधिकारी यहाँ नमिलियो छ कि यहाँ होइन।
एमालेमा।
काङ्ग्रेसको 8वटा बुँदामा 7वटा बुँदामा लगभग लगभग सहमति भएछ। एउटा बुँदा चाहिँ तोक, अब यो चुनावमा प्रधानमन्त्री को हुने भनेर जाने, पार्टी सभापति अनि शेरबहादुर देउवालाई गराउने कुरो अथवा पूर्णबहादुर खड्कालाई गराउने कुरा मन्जुर भएछ, यो 4 महिने किन हो भनेर होला। तर शेरबहादुरलाई भनेछन् यति लेख, कसको भन्ने नाममा नलेखौँ, अब फलानाका मतलब कसैको नाम तोकेर हामी चुनावमा जानेछौँ, प्रधानमन्त्री फल तोकेर भनेर लेखा
यो यिनीहरूले किन गराएछन् भनेपछि विश्वप्रकाशको अन्तर्वार्ता तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
हेरिन।
मैले त्यहाँ हेरेको थिएँ। विश्वप्रकाशले के भने भने केपी ओली जब अध्यक्षमा निर्वाचित भएर आए, उनले गएर शेरबहादुरलाई महाराजगञ्जमा भेटे। भेटिसकेपछि कार्यवाहक दिएका शेरबहादुर एकाएक बदले। अब फेरि तपाईँ नै यो प्रधानमन्त्री, अब ज्योतिषले 7 पटक भनिदिएको शेरबहादुरले, ज्योतिषले पनि बिगारेछन् क्या यहाँ, उनी 5 पटक 7 पटक भइहाल्छु भन्ने, अब फेरि डडेलधुराका जनताले जिताइहाल्छन्, सिम्फ्याती पाएकै छन्, त्यो चुनाव जित्छु भन्ने उनलाई लागेकै थियो। अनि फेरि एमालेसँग मिलेर केपी ओलीले नि प्रधानमन्त्री बनाइदिन्छु, म त एमालेमा दोहोरिए देउबाजी, तपाईँ पनि दोहोरिनुहोस् है भनेर भनिसकेपछि विश्वप्रकाश गगन अथवा यो मानकुर्त नभएको इतर समूह झस्कियो भन्छन् कि विश्वप्रकाशले त्यही भनिरहेछन्। त्यसकारण फेरि पनि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने हो भने त के होला स्थिति? अब गगन थापा होइन, शेरबहादुर पनि होइन, भावी प्रधानमन्त्री कोहीलाई हामी अगाडि सारेर जाउँ भन्नुको कारण त्यो हो भन्छन्। ठिक होइन? यो ओलीले पनि
एकदम होइन, त्यो प्रस्ताव एकदम राइट थियो कि कसैको मानमर्दन पनि नहुने, कसैको अहिले एक्सपोज पनि नहुने, गगन पनि नहुने, शेरबहादुर पनि नहुने भन्ने कुरा कागजमा सही गरौँ भन्नु त त्यो त धेरै उदारता हो कि यो भिरकोटी मण्डप पक्षको। त्यसैमा उसले सानेपा पक्षले मानेन भन्ने मैले सुने होइन।
तर यो गुन्डुले चाहिँ त्यहाँ गएर घिउ आगोमा घिउ किन हाल्यो?
होइन, त्यो होइन, त्यो होइन। यस्तो गुन्डु त गयो, गुन्डुको त आफ्नै लागि गएको हो, मेरो ख्यालमा गएको भए पनि अब सबै त चारैतिरबाट चाहिँ अब पर्गेलीमा त गुन्डु छ नि त अहिले त होइन, किनभने
अनि ओलीले भेटेपछि देउबाको मनोबल बढ्यो भन्छन् के?
त्यो पनि हुन सक्ला, त्यसलाई थोरै त होला, तर
यसलाई बल पुग्ने कुरा म भनिदिउँ हजुरलाई। जस्तो भृकुटी मण्डपमा महाधिवेशन भइरहँदा, विशेष भइरहँदा अथवा देउबा पक्षले कारवाही गरिरहँदा गगन र विश्वलाई सडकबाट मागेर सभापति पाइन्छ, शेरबहादुरजीले किन छोड्ने सभापति भन्ने टाइपले शेरबहादुरको पक्षमा केपी ओली बोले। किनभने यिनीहरूको महाधिवेशनमा केपी ओली त्यसरी बोल्नु पनि एउटा चाहिँ रहस्यमय कुरो छ, अर्थपूर्ण कुरो छ क्या। अनि जब गगन र विश्वहरूले गरेको विशेष महाधिवेशनलाई आधिकारिक दियो निर्वाचन आयोगले, महेश बस्नेत आगो भएर खन्निए।
होइन महेश
अनि जब त्यो भृकुटी मण्डपमा विशेष महाधिवेशन उद्घाटन भयो, योगेश भट्टराईले बधाई दिए। हेर्नु है, योगेशले भने हामी पनि बोल्यौँ, तिमीहरू पनि बोल्यौँ, हामी बोल्ने मात्रै गऱ्यौँ, तिमीहरूले काम गरेर देखायौँ भन्दाखेरि महेश बस्नेतले यो सही भएको छैन, केपी ओलीले सही भएको छैन भने कसरी हेर्ने त?
होइन
यो एमाले यसरी बोल्नुपर्ने हो र यो महाधिवेशनमा?
त्यहाँ चाहिँ यसो भयो, त्यो उद्घाटन भाषणमा गगन थापाले चाहिँ दुईटा कुरा बोले कि, एउटा कुरा हामी दास पनि होइनौँ, लास पनि होइनौँ र बाका छोरा पनि होइनौँ भनेपछि केपी ओलीलाई हानियो, अर्कातिर दास भनेर
अब यसलाई फेरि योगेश भट्टराईले सपोर्ट गरे, महेश बस्नेत महेश बस्नेतहरूलाई अनि
त्यतै एमालेतिर लक्षित गरियो। गरेपछि अनि उनलाई खटाइसक्नु त भएन होइन, उनी पनि क्षेत्रीय छोरा, ऊ पनि क्षेत्रीय छोरा पनि त हो त। अनि उसले चाहिँ दास भनेपछि मलाई भने भन्ने भयो। अर्को कुरो बाको विरोध गरिदिएपछि रिस उठ्यो, बा भनेर भन्न खोजेको उही हो कि होइन, उही हो उसले पनि, अथवा प्रसङ्गवश भन्यो होला होइन, त्यो फेरि अब प्रतिपक्षलाई भन्छन् होइन।
उयो अनि यहाँ खुट्टा उचाले चाहिँ महेश बस्नेत र ओलीले अलि देखियो क्या, अलि भोलिको स्थिति
अनि तिनीहरू त जहिले पनि त्यो काठमाडौँको चाहिँ मेयरले बालेनले चुनाव जितेपछि नि यिनी दुइटाले विरोध गरे सुरुमा, लहर सारङ्गी सारङ्गी गिटार सितार पनि दिने बजाउने नि गर्ने होइन, सँगै खाना खाने पनि गर्ने, अनि त्यसपछि विरोध गर्ने।
तबला
हर्क साम्पाङको विरोध पनि पहिला अरू नेताले गरेनन्, केपी ओलीले जो गरेका हुन् होइन। अब तपाईँको चाहिँ अब यो पनि गर्छन् कि यिनीहरू चाहिँ नि, यिनीहरूको यो मैले अघिल्लो अन्तर्वार्तामा भनेको छु, केपी ओली अहिले जति घेराबन्दीमा परेका छन् थुतुनाले हो भनेको छु नि, बोलीले हो भनेर योभन्दा अघिल्लो अन्तर्वार्तामा मैले भनेको छु होइन। अहिले चारैतिरबाट निशाना, आक्रामकको निशाना त चाहिँ केपी ओली जो छन्, काम गर्न दोहोर्दैनन्, बोल्न दोहोर्दैनन्। अनि त्यो अहिले त भिरकुटी मण्डपको त म त खुसी भएको छु हेर्नुहोस्, किनभने यी काङ्ग्रेसहरूले जुन विद्रोह गरे, काङ्ग्रेसले त यति दुःख दिएको थियो कि नेपाली जनतालाई, नेपाललाई, सिङ्गो नेपाललाई होइन, तपाईँको चाहिँ काङ्ग्रेसको नेतृत्वले अब भनौँ न तपाईँको चाहिँ 15 सालमा पनि यस्तै भएर होला, त्यतिखेर नेतृत्वले भन्दा नि तलका फौजले गर्दाखेरि तेरा गरा काङ्ग्रेस पसुस भन्थे होइन, हैरान गर्ने, गोठाका खसी लिएर लुटेर खाइदिने, उता जाने, छोरी बुहारी लुटिदिने, के के गर्ने गरे।
काङ्ग्रेसको नेतृत्वले।
त त्यतिखेर यो तलका फौजहरूले हो, नेतृत्वले त के गर्न भने होला र होइन। तर अहिले त यो नेतृत्व हो कि तपाईँको हाकै चाहिँ एउटा मेयरले, ताप्लेजुङको मेयरले त भनेकै थिए नि होइन, मलाई 2 करोड रुपियाँ मागिन आर्जुले दिन पर्यो भनेर उनले भने होइन। उहाँ इटरी के अरे यो वनका यो के भन्छ अरे यो बर्दिवास बर्दिवास चाहिँ महोत्तरीको बैठकमा गएर आर्जुले खुदै हाकै आफै हस्तक्षेप गरेर बोलेका कुराहरू पनि भिडियोमा आए। काङ्ग्रेसले चाहिँ त्यस्तो गर्ने, अब आफू आफू हुने होइन, अब बालकृष्ण खाँड उसमा आफ्नै दुलैलाई ल्याउने, त्यो विमलेन्द्र निधि आफू आउने, त्यसपछि आर्जुलाई ल्याउने, अहिले पनि ती सबै मान्छेहरू निर्वाचित हुनलाई चाहिँ सिफारिस भएर आउने होइन। त्यसपछि खटाइसक्नु थिएन, त्यसले त राष्ट्रलाई प्रभाव परेको थियो नि। मैले तपाईँलाई अघिल्लो अङ्कमा भनेको थिएँ कि नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशनले नेपाली जनतालाई पनि ठुलो प्रभाव पार्छ, नेपाल राष्ट्रलाई पार्छ भनेर भनेको थिएँ।
पार्यो त, हेर्नुहोस् त, उथल पुथल पो भयो त है।
तपाईँलाई त्यो दिन त नौलो नौलो लाग्यो, के भने होला यो बुढाले भन्ने लाग्यो होला होइन।
हजुर,
हेर्नुहोस् है चाहिँ होइन तपाईँको, भन्नुहोस् त।
उथल पुथल भयो त।
अब अझै पनि जोगाउन सकेनन् यो गगनहरूको टोलीले भने अझै उथल पुथल हुन्छ अहिले फेरि तपाईँको, बुझ्नु त।
अब त्यो अझै
अब यहाँनिर फेरि अर्को खतरा छ कि कार्यकर्ताको त पवित्र भावनाले अहिले यो विद्रोह गरे, यो विद्रोहलाई जोगाउने त नेपालको इतिहासमा अहिलेसम्म त विद्रोह गर्न जानेका जोगाउन नजानेका त छन् नि। यिनीहरूले यो सक्न सक्दैन,
त्यो खतरामा म आउँछु। त्यो खतरामा आउनुभन्दा अगाडि जे भयो, शेरबहादुरले मानकुर्तहरूका कारण त्यो कुरा बुझ्न सकेनन्, तपाईँले त्यही भनिरहनु भएको छ।
सकेनन्। हो, एकदम हो, एकदम।
अब शेखर कोइरालाले किन बुझ्न सकेनन्? शेखर कोइरालामा त कोइरालाको रगत, बीपी
होइन, रगतले हुन्न कि पोलिटिकल उजो होइन नि तपाईँको, यिनको त नेचरै होइन नि।
राजनीतिक मान्छे होइनन् भन्छ।
राजनीतिमा मैले तपाईँको पटक पटक 2-3 अङ्क पहिला नै भनेको छु कि राजनीतिमा उत्तराधिकारी हुन्न कि लोकतान्त्रिक व्यवस्था होइन। फलानाको छोरो जस्तै अस्ति उसले गगन कुमार उसले भनेको भाषणमा पनि सुने नि मैले, म बिपीको सन्तान पनि होइन तर बिपीको विचार मसँग छ, गणेशमानको सन्तान होइन तर म गणेशमानको साहस छ होइन भनेर उनले जुन भने नि, राजनीतिमा मैले योभन्दा अघिल्लो अङ्क पनि तपाईँलाई भनेको थिएँ, उत्तराधिकारी भन्ने लोकतान्त्रिक व्यवस्था हुँदैन कि होइन।
गणेशमानको विचार छ, साहस छ। हजुर,
अब लोकतान्त्रिक व्यवस्था उत्तराधिकारी भन्ने हुँदैन। यसमा चाहिँ विचारका आधारमा, क्षमताका आधारमा, कार्य कुशलताका आधारमा नेतृत्व हत्याउने हो अथवा नेतृत्व लिने हो।
अब के भयो त शेरबहादुर देउवादेखि तपाईँको प्रकाश शरण महतसम्मका मान्छेहरूको स्थिति के हुन्छ त काङ्ग्रेसमा?
होइन, यिनलाई त केही पनि हुन्न, यिनका तलकाले दुःख पाए कि यिनलाई त केही पनि हुँदैन, किनकि के उनले सम्पत्ति सात पुस्तालाई पनि कमाएछन्,
शेरबहादुरलाई के गर्छन् अब? शेरबहादुर होइन पार्टी खोल्ला नि त अब प्रजातान्त्रिक काङ्ग्रेस जस्तो अथवा, तर गगन थापाले
खोल्यो भने नि केही काम लाग्दैन, त्यो टङ्कप्रसाद आचार्यको जस्तो हुन्छ
आज गगन थापाले चाहिँ शेरबहादुर देउवाबाट अभिभावकको भूमिका अपेक्षा गरेको छु भनेर बोले है,
होइन। उनले पुराना मान्छेलाई मैले समेटेर एकता गराएर लान्छु भनेर भनिसकेपछि त अब त्यहाँ त काङ्ग्रेस त जान्छन् कि सबै जान्छन्।
जान्छन्
यो वामदेवको चाल हुने हो कि लास्टमा।
भनेपछि अब अनि शेखरको त अब सभापति हुने पालो कहिले आउने त? अब
शेखरले त्यो गुमायो, अब त्यो गुमाएपछि त्यो हुँदैन, त्यो त सभापति हजुर तिनले पच्चाप नबुझेको होइन, युगको पच्चाप बुझेनन् कि।
सक्यो होइन, पच्चा बुझ्न नसक्यो भने तिनले पनि।
काङ्ग्रेसभित्रका टाउका हेड गर्ने होइन, त्यो त्यता छ, त्यो त्यता छ, त्यो त्यता छ भने
अस्ति भर्खरसम्म हिजोसम्म विज्ञप्ति निकालेर घर फर्क्यु घर फर्क्यु भनेर शेखरले विश्व र गगनलाई भनिरहेको थिए, आज उनी पो घर फर्किनु पर्ने स्थिति भयो त।
चन्द्र भण्डारी र धनराज गुरुङको नि हामीले हिजोको इतिहास हेऱ्यौँ कि यी त यही ग्रुपका थिए नि। जब गगन कुमार थापाले तपाईँको चाहिँ यो संसदीय दलको नेता हुने भनेर जुन अगाडि सरे नि, अरू कोही नमानेपछि त्यतिखेर चन्द्र भण्डारीले गगनलाई जिताउने भन्दै बुटोल तक आए।
त्यस हो
बुटोलमा आएर इन्टरभ्यू दिँदाखेरि उनले चाहिँ पत्रकार सम्मेलनमा गगनको विरोध गरे, हेर्नुहोस् होइन, आफूभन्दा जुनियर भयो।
भनेको आफू सरहको अथवा आफूभन्दा जुनियर मान्छे। अब त्यो आफूभन्दा जुनियर भयो। हेर्नु, विश्वप्रकाश शर्माले एउटा अन्तर्वार्तामा के भन्यो भने, म 2053 सालमा नेवी सङ्घको महामन्त्री थिएँ, त्रिचन्द्र क्याम्पसमा सङ्गठनको कामले गएको बेला एउटा भाइ देखेँ, गगन थापा रहेछन्, ती देखेका थिएँ। जो मान्छे 53 सालमा महामन्त्री हुँदा ऊ नेवी सङ्घको कार्यकर्ता मात्रै छ। गगन थापा पछि उनको उपसभापति भए विश्वप्रकाशको नेवी सङ्घमा। आज विश्वप्रकाश गगनको उपसभापति भएर बसेका छन्। राजनीतिमा त यो होला नि त्याग भनेको त।
ए गुरु घिमिरेकै कुरा गर्नु न, गुरु गुरु
गुरु घिमिरे महामन्त्री भएर बसेका छन्, गगनको हिजो गगनको अध्यक्ष थिए भने यस्तो हुँदो रहेछ नि त राजनीतिमा।
त्यही
यो एउटा यिनीहरूले सिकाएको सन्देशलाई कसरी
यो त स्वीकार गर्न सक्न पर्यो क्या, यो त अरू कुरा पनि सिक्न पर्यो नि।
कहीँ थियो नेपाली राजनीतिमा यो देखिया थिएन।
जस्तै घर व्यवहार नै एउटा छोराले कुशलतापूर्वक गर्छ भने बाउले छोडिदिन पर्छ, बुहारीले कुशलतापूर्वक भित्रिया काम गर्न सक्छ भने सासूले छोडिदिएका हुन्छन् होइन। यहाँ राजनीतिमा त चाहिँ छोड्न पर्ने हो कि। त्यही भएर चाहिँ मैले भनेको मानकुर्त र दासहरू जन्माएर पार्टी चलाउने भनेको कुरो पार्टी पैसाले किन्ने चिज पनि होइन कि। मलाई त अहिले नि शङ्का छ, यो जुन 700-800 मान्छेले चाहिँ हामीलाई झुक्क्याएर सही गराए भनेर पछि उता गए नि, तिनी अलिअलि खरिद बिक्रीमा परे कि चुनाव आएको बेला जस्तो लाग्छ कि तपाईँको भरममा पर्छन् कि मान्छेहरू होइन। जस्तै हामी पनि 54 सालमा यसो राम्रा इमान्दार मान्छेहरू चाहिँ वामदेवतिरको लर्को हेर्दाखेरि यसले केही गरी खान्छ भनेर हिँड्थे कि मान्छेहरू। संस्थापन छोडेर गइसकेपछि मान्छे चाहिँ त्यस्तो हुँदैन।
भनेपछि अब संस्थापन गगन भयो होइन?
अब त गगन, त्यो त अब त बहुमत जता छ त्यही संस्थापन हो कि इतिहासमा, होइन?
राजनीतिमा त अचम्म हुँदो रहेछ त। अनि तपाईँलाई लागेको थियो गगन थापा यति छिटो तपाईँहरू मैले कुराकानी गर्दा गर्दै आइसक्यो है, शेखर कोइरालाले बार्गेनिङ सुरु गरिसके, गगन थापालाई सहयोग गर्ने बार्गेनिङ सहित आयो।
हुन्छ हुन्छ हुन्छ।
अब
होइन, अब उपाय चाहिँ छैन कि, अब उपाय चाहिँ छैन। उयो माधव नेपालले भन्थे नि, भिरा लगेर मलाई छोडेर फर्केछ उयो 10 भाइ भने चाहिँ।
शेखर कोइरालालाई त त्यति लाज नहोला, ल ठिक छ। शेरबहादुर देउवा अब गगनको कार्यकर्ता भएर बस्छन् त।
होइन, उनलाई त बस्न नि परेन कि, उनलाई विधानले पनि अब रिटायर्ड गर्ने भनेको छ काङ्ग्रेसको विधानले। त्यो महाधिवेशन गर्यो भने उनी स्वतः जान्थे, होइन? अस्ति भिरकुटी मण्डपमा गएर ल तपाईँहरूले गर्नुभयो, अब गर्नुहोस्, राम्रो मिलाएर गर्नुहोस्,
त्यो गर्न पनि खोजेको थियो अरे क्या वास्तवमा, मानकुर्तले जानै दिएनन्।
मलाई सहयोग, मेरो सहयोग चाहियो भने म सहयोग गरौँला, नभए म अब सकिनँ, राम्रो गर्नुहोस्, पार्टी चाहिँ एकता गराएर लानुहोस् भनिदिएको भए तिनको पछि शालिग बन्थे, शालिग बनाउँथे मान्छेले, महामानव हुन्थे नि।
आज महान नेता हुन्थ्यो, काङ्ग्रेसभित्रको सर्वमान्य नेता।
अहिले उनी काङ्ग्रेसको त महामानव भन्ने चलन छ के अरे, होइन? एमालेको जननेता भन्ने चलन छ, काङ्ग्रेसको महामानव भन्ने चलन छ, महामानव भन्ने थिए कि देउवालाई। मैले पनि भनेको थिएँ तपाईँलाई अघिल्लो अङ्कमा, देउवासँग बरु केही चाहिँ कल्चर रहेछ है, त्यति पिटाइ खाँदा कुटाइ खाँदा त्यसो गर्दाखेरि पनि आएर उनले पार्टीमा कार्यवाहक दिएर गए भनेर भने मैले, होइन? केपी ओलीले सिँगा माटो लाखौँ लाइछन्, देउवाले छोडे भन्ने मलाई पनि लागेको थियो। तर अस्ति त तपाईँको सिङ्गापुरबाट फर्केपछि त फेरि तपाईँको यस्तो गर्न थाले। अब उतातिर चाहिँ तपाईँको प्रचण्ड माधव नेपालहरू, झलनाथहरू, ए भीमरावहरू, वामदेवहरू सब मान्छेहरू चाहिँ त्यो नेतृत्व छोड्न मानेका थिएनन्। देउवाले मात्रै हो नि त्यो गरेको त, तर देउवालाई अहिले लगेर झुक्क्याए मान्छेहरूले।
भने एमालेको अथवा ओलीको हात छैन देउवालाई झुकाउनुमा?
मतलब त्यो भन्न मिल्दैन के, देउवा आफैमा त्यत्रो कुशल खेलाडी हुन्थे नि, होइन? अब उसले केपी ओलीले त भन्यो होला नि, साथी चाहिन्छ नि त मान्छेलाई, होइन? अब मैले चाहिँ उ गरेँ, तिम्रो प्रधानमन्त्री हुने पालो आएछ, संसदीय दलको नेता तिमी जो हुन्छौ भने होला नि, अध्यक्ष संसद पुनर्स्थापना हुन्छ भनेर।
संसद पुनर्स्थापना हुन्छ होइन? अब तिमी हुन्छ भने अब संसद पुनर्स्थापना हुने भए पनि अब गगनै हुने पो भयो यहाँ त, ती काङ्ग्रेसकै सांसद हुने होला नि।
अब त गगनले गराउनु पर्यो। अब गगन हुन्छन् नि, अब त पार्टी अध्यक्ष, संसदीय दलको नेता त अब चुनाव हुन्छ नि त। अब अहिलेसम्म त देउबा छन्, होइन?
अब त त्यहाँ पनि चेन्ज हुन्छ।
अब त चुनाव हुन्छ। चुनाव हुँदाखेरि होइन त अब तपाईँको यसलाई के भन्छ भने पुनर्संरचना भयो कि यो काङ्ग्रेसभित्र पुनर्संरचना सुरु भयो।
ओहो, सबै उथल पुथल पो हुने भयो काङ्ग्रेसमा। काङ्ग्रेस।
अब यहाँबाट तल सन्जो हुन्छ।
अब हेर्नुहोस्, तपाईँ त एमालेको लामो राजनीति गरिरहेको मान्छे, अहिले स्वास्थ्यले साथ नदिँदा पो तपाईँ एमालेको राजनीतिमा सक्रिय हुनुभएको छैन। प्रचण्डले पच्चा बुझे सबभन्दा पहिला, पार्टीको नामै फेरे, हेर्नु है, माओवादी विध्वंसै गराए। अस्ति त्यो शपथ खाएको यहाँले हेर्नुभयो कि हेर्नु भएन? माधव नेपाल र प्रचण्ड संयोजक र सहसंयोजकको हिसाबले शपथ खाँदै थिए। मार्क्सवाद, लेनिनवाद हाम्रा मार्ग प्रदर्शक सिद्धान्त भन्ने माओवाद खाइसके प्रचण्ड, उच्चारणै भएन त्यहाँ, मालेमावाद मान्थे नि होइन।
खाए।
अब प्रचण्डले त्यो पच्चा बुझेर नेपाली कम्युनिस्ट पार्टी बनाए, चिन्है परिवर्तन गरे। काङ्ग्रेसमा नेतृत्व परिवर्तन मात्रै भएन, पुस्तै परिवर्तन भयो।
होइन, अब त्यहाँ त
एमालेमा त त्यही छ नि, अब पुस्ता परिवर्तन भएको काङ्ग्रेस, पुरै संरचना परिवर्तन भएको नेकपा, अनि नयाँ शक्ति रासोपा, यीसँग जुझ्न ओली नेतृत्वको एमाले सक्छ कि? अब त्यहाँ के हो, एमालेलाई धारिलो बनाउन के गर्नुपर्छ?
अब तिनीहरूलाई अब यिनीहरूसँग इन्फर्मेसन होला, केही केही त होला, तिनीहरूले नि यसरी ब्याकअप पनि होला, होइन?
विकल्प के छ त एमालेमा?
नत्र यसरी त नसुरिन पर्ने हो। कुनै पनि युगको परिवर्तन भएपछि त पुरानो नेतृत्व छोडेकै छ।
यस्तो भयो नि त, देउवाले विधान परिवर्तन गर्न सकेनन्, ओलीले विधानै परिवर्तन गरेर सबले रोकिदियो नि त त्यहाँ। अब केही एमालेका कार्यकर्ताको अगाडि पो ओली हाई हाई भए, जनताको अगाडि ओली हाई हाई हुनलाई अब यस्ता शक्तिहरू
होइन, कार्यकर्ता नि यसो भयो कि त्यहाँ अनि 2200 2300 2400मा 1600का अगाडि हाई हाई भए, होइन? एमालेको सिङ्गो पङ्क्ति त 8 लाख कति त कार्यकर्ता छन् नि त तल, सङ्गठित सदस्य ती त तल छन् नि।
तिनले
तिनीबाट प्रतिनिधि भएर आएका मान्छे ती मध्ये पो 1600 मान्छेले भोट हाले केपी ओलीलाई, त्यहाँको पो बहुमत 2/3 3/3 जे भने नि पाए। तर सबै मान्छे त अब पुनर्विचारतिर लाग्छन्, हेर्नुहोस्।
यो शक्तिसँग जुझ्न अब एमालेको ओली त्यो सान्दर्भिक हुन्छ नि त
होइन, ओली किन जुझ्न पर्यो बेकारमा? ओलीले त अभिभावकत्व निभाए भयो नि त।
होइन? अहिले त नेतृत्व त ओली हो नि त।
नेतृत्व पार्टी सभापति हुनु एउटा कुरा हो, होइन? के भारतमा चाहिँ त्यो मोदी पार्टी सभापति छ र?
भनेपछि को आउँछ त अगाडि? अब
अनि ल्याउन पर्यो, खोज्न पर्यो नि त, त्यो कार्यकर्ताले खोज्न पर्यो, नभए बस्न पर्यो, दुई चार मतलब हारेर बस्न पर्यो।
गर्लान् एमाले भित्र भने अब यो चुनौती एमाले र ओलीलाई छ होइन,
ओलीलाई छैन कि एमालेलाई भयो।
एमालेलाई भयो है, उही देउवा जस्तै भयो यो दिन त होइन।
ओलीलाई त के छ र, अब 3 पटक 3-4 पटक प्रधानमन्त्री भए, अब जे जे गर्ने भए नि गरे, राम्रो गर्ने नि गरे, नराम्रो गर्ने नि गरे होइन। अब जस पाए नि पाउँछन्, अब जस पाए नि पाउँछन्, अब कसैले गुण सम्झे नि सम्झलान् होइन, राष्ट्रवादी भने नि भन्लान्, अब अथवा अरू जेसुकै भन्लान्। ओलीको केही जान्न, ईश्वर पोखरेलको पनि केही जान्न, विद्या भण्डारीको पनि केही जान्न, उनले नि पाउने जति पाएर उम्केर बसिछन् होइन। यहाँ त तिनका पछि सती जाने बर्बाद हुने भयो कि, बुझ्नु त एकदम एकदम त्यही हो।
हो, तपाईँले बडो गम्भीर कुरा गर्नुभयो एमालेको।
हेर्नुहोस्, अब जस्तै पार्टी जसको भविष्य त्यो एमाले भित्र थियो अथवा यो काङ्ग्रेसभित्र थियो, काङ्ग्रेसभित्र नि त केही मान्छे बस्ने मान्छे त किनारा लायो नि त, लाइन र लगाउनुहोस् न। मैले भनेको थिएँ नि एकपटक पहिला बाढी आएर बगाउँदाखेरि त कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ नि मान्छेलाई त। हेर्नुहोस्, अब धन्न धन्न त हाम्रो चन्द्रकेसी चाहिँ राष्ट्रिय सभामा सिफारिस भएछन् बिचरा, नभएदेखि अब पाउँथेनन्।
तिन देउवातिरका हुन्।
देउवाका दाहिने मतलब एकदम भक्त हुन्थेन नि।
अब त्यो पनि सुधार गर्ने हुन् कि राष्ट्रिय सभाको?
अब के गर्छन् अब राष्ट्रिय होइन, राष्ट्रिय सभामा त यस्तो छ, फेरि पुनर् चाहिँ म्याद दिन्न होला।
ए त्यही जान्छ। यो त जे छ त्यो हामी
अब के त अब मोर्चा बनाएर अर्कालाई जिताउनु पर्यो।
मोर्चा नबन्यो भने त उनीहरूले लेखिसके, हामी त मोर्चा त अब गराउँदै गराउनु भनेर उनीहरूले त महाधिवेशनबाट पारित गरे छैन।
अब काङ्ग्रेसको त रुख त रुखमै हाल्न पर्यो नि भोट त।
अब त्यो बाहेक अरू त यिनीहरू
कि त त्यो अस्ति सिफारिस भएका नि रुखबाटै भएछन् नि।
यही विरोध गरेर उनीहरू आछन् होइन। अब यो त्यो नहोला। अब एमालेको पङ्क्तिले अथवा एमालेमा भविष्य भएकाहरूले एकपटक सोध्न पर्ने बेला चाहिँ आयो,
होइन, सोध्न पर्छ, सोध्छन् भन्छु है मैले, सोध्छन् नसोचेर के हात्दा कि सती जाने, कि त हामी जस्ता रिटायर्ड भएर बसेका मान्छे हुनु पर्यो होइन।
सोध्छन् है त्यहाँ पनि, त्यहाँ भविष्य बोकेकाहरूले त
भविष्य बोकेका छन्, त्यहाँ बाहेक अन्त जाने ठाउँ छैन, जाहिर खाने उमेर गयो होइन। अब राजनीति यहाँ राम्रै करियर भएका मान्छेहरू छन्, तिनी चाहिँ अहिले त अन्धभक्त भएर लाछन्, तर कसका पछाडि लाछन् भन्दाखेरि अस्ताउन लागेको घाममा बिसुन सुकाएछन् कि भन्नु नि त, उदयमान घाममा सुकाउनु पर्ने बिसुन अस्ताउन लागेको घाममा।
होइन। अब नेपालमा त फेरि एउटा पार्टी गणतन्त्रमा गयो, सबै पार्टी गणतन्त्रमा गए होइन, एउटाले गर्यो भने यहाँ त सुरु हुन्छ नि। अब एमालेमा
सरुवा रोग हो, लगाइहाल्छ। जस्तै हैजा पल्लो घरका मान्छे मऱ्यो भने ओल्तिर सर्दैन भन्ने होइन कि, जस्तै हरियो झिँगामा हुन्छ नि एउटा, पल्तिर आयो भने ओल्तिर नै आउँछ।
अब हो अब यसले त योगेशहरूलाई पनि अथवा शङ्करहरूलाई, सुरेन्द्र पाण्डेहरूलाई एक प्रकारले भित्रैबाट ऊर्जा त आयो होला नि। अब
अनि तिनीहरूलाई नि अब ऊर्जा भन्दा नि तिनीहरूलाई बाध्यात्मक अवस्था शङ्करहरूलाई पर्यो, जिम्मेवारी भएकालाई।
हो,
सुरेन्द्रलाई त जिम्मेवारी पनि छैन, केही पनि छैन, उनलाई त के भयो र, उमेरले नि अब झन्डै झन्डै 67 68का भए
अब म त केही गर्दैन, चुनाव पनि लड्दैन, अब म विद्रोह पनि गर्दैन, अर्को पार्टीमा पनि जान्न भन्दै थिएँ ईश्वर पोखरेल त अस्ति।
होइन, त्यो त जाने ठाउँ पनि छैन, कहाँ जाने हो र, गए पनि त्यही हो कि उमेर त्यही सँगै लाने हो, चरित्र जस्तो थियो त्यस्तै बोकेर जाने हो।
अब प्रचण्डको पार्टीलाई चाहिँ के यसले सन्देश दिला?
प्रचण्डको पार्टी त पार्टी नै होइन नि, त्यो त एउटा क्लब हो कि,
त्यत्रो क्लब 18वटा जोडेर क्लब बनाएका छन्, तर चुनाव लड्न फेरि रुकुम पूर्व पुगे छन् प्रचण्ड।
कति 2200 कति पुगिसक्यो अरे कि ती जातीय पार्टीहरू सबै ल्याएर नि
अनि यत्रो जोडेपछि त फेरि चितवनबाटै लड्नु, फेरि अर्को ठाउँबाट लड्नु, गोर्खैबाट लड्नु।
कोसिस बहुत गरे। तपाईँले पच्चा बुझे भन्नुभएको छ, पच्चा बुझेका होइनन्।
हो,
उनले चितवनको चाहिँ सिट सुरक्षित गर्नलाई रविको चाकडी गरे, बेसकरी जो उप प्रधानमन्त्री पनि गराए, गृहमन्त्री गराए, अनि उनको मुद्दा महान्यायाधिवक्ताबाट फिर्ता नि गराए, नागरिकता पछि पनि दिलाए, जेलमा भेट्न पनि गए, आन्दोलनमा नि सरिक भए होइन, यो अस्तिको जेनजी आन्दोलनमा नि सरिक भए। अब त्यो अब पार्टी त छोडे, अब सिद्धि हो क्या त्यो कुरो, अब त्यो क्लब हो।
पार्टी पनि स्वाहा पारे।
अब प्रचण्डले अब रुन नि जानेको हाँस्न नि जानेको हुनाले कहीँ रुकुमतिर गएर कतै गएर त्यस्तो सोझा साझा ठाउँमा ढाँट्लान् होइन, जितेर नै आउलान्, अलिअलि समानुपातिको भोट तल तलका इमान्दार कार्यकर्ताले देलान्।
हजुर,
तपाईँको यो अरू त त्यही क्लबमा बसेका मान्छेले चुनाव जित्ने ठाउँ पनि छैन, केही पनि छैन। अब कहाँ पुग्यो कहाँ सपना हुरीले उडायो क्या अब सबैका।
अब त वामपन्थी एकता भन्ने पनि सान्दर्भिक भएन।
म कहाँ त सिद्धि हो त। मैले चाहिँ एकपटक तपाईँलाई कतिको सम्झना छ, संस्कृतमा भनेको हुनाले तपाईँले चाहिँ अलि सम्झिनु भएको छैन होला।
हजुर,
मैले औरङ्गजेब राजा र अफजल खान प्रधान सेनापति यतापट्टि छत्रपति शिवाजीको लडाइँ हुँदा यो हाम्रो हिमवत खण्ड चुनाव के अरे युद्ध जित्न जाने बेलामा त्यहाँ एउटा भमराको उदाहरण, हात्तीले चाहिँ त्यो भमरोसहित तलाउमा डुबाएको कथा भनेको थिएँ कि एउटा अङ्कमा, तपाईँले बिर्सिनुभयो।
म बिर्सेँ।
जस्तै भमरो बासा बसो होइन, त्यसले त्यो फुल काटेर निस्कन त सक्थ्यो, तर उसले के भन्यो भने भोलि बिहान घाम परेपछि यो कमलको फुल फक्रिन्छ, म जाँला भुर्र उडेर भनेर बेलुकी बासा बसो।
हजुर,
राति जमिनदारको हात्ती गएर त्यो तलाउमा खेल्दाखेरि त्यो भँवरो नि किचेर मारिदियो, त्यो कमलको फुल पनि हिलाएर गाड्यो भन्ने त्यो कविले लेखेर अफजल खानलाई प्रधान के अरे राजा बनाइदिउँला दिल्लीको भनेर औरङ्गजेबले भनेको थियो। अनि तैँले यो उत्तराखण्ड जितेर आइज, यो मतलब हिमवत खण्ड नेपाल सेपाल सबै गडाङगुडुङ भनौँ कति थियो होइन, जितेर आइज। अनि तैँले जितेर आइसकेपछि तँलाई दिल्लीको राजा बनाइदिउँला भनेर उसले चाहिँ भन्यो। उसले एकदम मान्छेलाई राखेर जम्मा गरेर त्यहाँ त्यो गर्यो। पछि के भयो भन्दाखेरि राति चाहिँ विक्रमादित्यको के अरे छत्रपति शिवाजीको फौज गएर त्यसलाई मारिदिए कि। मारेपछि अनि त्यो कविले त्यो भमराको उदाहरण दिएर लेखेको छ कि रात जाला उज्यालो होला, उज्यालो भएपछि फक्रेर जाला भनेर भने चाहिँ शिवराज विजयमा लेखेको छ। त्यस्तै यिनीहरू अब यी सबै नेताका जे जे थिए नि कल्पना कथा, को कहाँबाट उठ्ने, को कसले कहाँबाट उठ्ने, कोसित एकता गर्ने, कोसित सहकार्य गर्ने होइन। अस्ति त कता कता 3 जना 4 जना नेता बसेर बाँडफाँड गरौँ भनेर नि बसे भन्ने हल्ला मिडियामा आएको थियो। प्रचण्ड, शेरबहादुर होइन, ओली यी सबै बसेर राष्ट्रिय सभामा नि एउटा सिटमा नमिलेर फेरि इन्डिया गएर आएपछि यिनी बिग्रियो होइन। कुलमान घिसिङ पनि प्रचण्ड इन्डिया गएर फर्केपछि यहाँको सहकार्य तोडियो फेरि उनको होइन। अब यो के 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 थिए, अब खिचडी फेरि अन्त गयो कि अब अन्त पाएको होइन।
अब तपाईँ र मैले कुरा गरिरहँदा देउबा पक्षको बैठक बस्यो, देउबा पक्षले सर्वोच्च जाने निर्णय गर्यो र पार्टी कार्यालय पनि नछोड्ने निर्णय गर्यो, निर्वाचन आयोगको निर्णय अस्वीकार गर्ने भनेर। अब काङ्ग्रेसका दुई पक्ष आम्ने सामने, शेखरले छोडिसके फेरि त्यहाँ अब एक्लै त गएन देउबा होइन, उनको पक्ष मात्रै छ। अब उनले पार्टी कार्यालय पनि नछोड्ने, सर्वोच्च जाने र निर्वाचन आयोगको भनाइ नमान्ने भने त देश त कन्फ्रन्टेसनमा जाने भयो, माघ फागुन 21 को चुनावलाई त असर पार्ने भयो, के हुन्छ अब?
असर त परिसक्यो,
देउबाले कब्जा गर्न सक्छन् पार्टी कार्यालय?
सक्दैनन्, असर त परिसक्यो। मैले तपाईँलाई अस्तिको अङ्कमा भनिसकेको छु नि, काङ्ग्रेसको महाधिवेशन पनि एउटा चाहिँ पक्ष थपियो भनेको थिएँ नि। किनभने यो नचाहिएका बेला यो अचानक घुसेको यो विधान महाधिवेशन के अरे यो विशेष महाधिवेशन तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ अहिले चाहिएको थिएन कि जो अर्को महाधिवेशन हुने भएपछि त्यो मागा गरेको भए उम्किन्थ्यो कि। त्यो पुस 27 भनेर जुन तोक्नु नै त्यहाँभित्र त्यो नगराउने उद्देश्य थियो। पुस 27 को सट्टा माघ 27 राखेको भए हुन्थ्यो होइन। यो क्रियाशील सदस्यता बाँड्ने मात्रै कुरो त रहेथ्यो। त्यो यहाँ फेरि दुइटै जबरजस्ती भयो कि गगन पक्षले पनि त्यो पर्खिन मानेन, झ्यापझुप्पै गरिहाल्यो। देउबा पक्षले पनि एकछिन सोच्न सकेन, त्यसलाई ब्रेक लगाइदियो। त्यो चाहिँ यो यसमा पनि अब घुमाइ फिराइ कोही न कसैले उपयोग गरेको छ। अब यसमा जोगिन सक्न पर्यो यिनीहरू।
सुरुदेखि नै गल्तीमाथि झन् गल्ती गर्दै गए जस्तो लाग्यो क्या। अब छोड्दैछन् फेरि, शेखरले पनि छोडे, अब शेखर ग्रुपले छोडेपछि झन् कमजोर हुँदै जाने हो होइन।
हो एकदम।
अब देउबाले आफ्नो पक्षका मान्छेलाई किन नभने होला नि यसो नगर भनेर?
शेखरलाई त तपाईँको त्यहाँ बस्नै दिँदैनन् यिनी अरूले, जस्तै सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू, यिनीहरूले पनि लतारेरै लान्छन्। त्यहाँ लतार्नै गएका हुन् कि त यो 2 दिनपछि होइन।
होइन, मैले भन्न खोजेँ अब झन् कमजोर बन्दै गइरहेछन्, सबैले साथ छोडिरहेछन्, देउबाले ए नगर है अब भनेर। म त एउटा के कुरा यहाँलाई अझ स्मरण गराउन खोजेँ भने नेकपा एमाले कम्युनिस्ट हो, कम्युनिस्टहरूले आफ्नो तरिकाले पार्टी चलाउँछन्, त्यो उनीहरूको आचरण सिद्धान्त हो, विधान चाहिँ फरक छ।
उनको विधान जो फरक छ, फरक।
तर नेकपा एमाले आफ्नो भातृ संस्थाको अधिवेशन महाधिवेशन जहिले पनि चुस्त र दुरुस्त समयमा गर्यो, आफ्नो पार्टीको महाधिवेशन पनि जहिले पनि चुस्त र दुरुस्त रूपमा गर्यो होइन, सबै कुरा गर्दै आयो। काङ्ग्रेसमा देउबाले न भातृ संस्थाको महाधिवेशन नियममा गर्न सके, न पार्टीको महाधिवेशन नियमित गर्न सके, ठ्याक्कै उल्टो छ क्या।
अनि यस्तो छ कि यो नाममा प्रजातन्त्रवादी भनेर चाहिँ काङ्ग्रेसलाई भनिन्छ
काम त एमाले गरिरहेछ नि, ओली पो खराब होला नि,
होइन। ओली खराब भए पनि त यस्ता संस्था छन् कि स्वायत्त छन् कि सबै।
सबैले आफू आफू
जस्तै पार्टीको क्रियाशील सदस्यले केन्द्रको मुख ताक्नै परेन कि। मैले अघि नै भनेको छु नि, हरेक चैत मसान्तमा वडा कमिटीले त्यसलाई स्वीकार गर्छ। त्यही भएर विद्या भण्डारी नि वडा जानुपर्छ भने नि मैले होइन।
हो। अब मैले यो किन जोड्या हो भने काङ्ग्रेसले त आफूलाई लोकतन्त्रको मसिया ठान्छ, अल्पमतले
यसको फेरि 7 ठाउँ पार गरेर आउनुपर्ने छ कि त्यो महाधिवेशन प्रतिनिधि भएर आउनु।
होइन के अल्पमतले बहुमतको निर्णय मान्नुपर्छ भन्ने विश्वास राख्छ, डेमोक्रेसीमा विश्वास राख्छ, डेमोक्रेसी भने त्यही हो।
हो हो।
तर अब निर्वाचन आयोगले भनेको कुरा म मान्दैन, देशभरि आन्दोलन गर्छु भन्छन् पूर्णबहादुर खड्का के, पार्टी कार्यालय छोड्दैन भन्छन् के।
निर्वाचन आयोगले भनिसक्यो, भोलि अदालतले पनि त्यसैका नजिर टेकेर जाने होला।
त्यो एकछिन आग्रह हो, पूर्व मतलब रोष हो, रोष प्रकट हो, त्यो उपाय चाहिँ छैन क्या। पूर्णबहादुरले पनि अब उमेरले तिनी नि 70 पुगिसके, कटिसके, यिनीहरूलाई केही बिग्रन्न के, यिनी बुढाहरूलाई। गोपालमानलाई नि केही बिग्रन्न त, गोपालमानलाई अब त्यहाँ स्याङ्जाको सम्पत्ति भनेर अब त्यहाँ जोगाए, उसलाई चाहिँ फाले कि त्यही क्षेत्रबाट तपाईँको कसलाई भन्दा धनराज गुरुङलाई, पितृले भोट दिएर आएको मान्छे थिए नि त धनबहादुर होइन। त्यो 28-29 जना ती फेल भएका न्यायाधीश नियुक्ति गरे। धनलक्ष्मी गुरुङ भन्छन्, लक्ष्मी उनको दुलैको नामबाट होइन, पैसा नि सहकारीका खाएका ओरेका ती सबै खोल्दै गए। स्याङ्जानीले के भने भने मैले सोधेको थिएँ कि किन यसो गर्यौ त भन्दा अब हामीले धनराजलाई बोकेर जाने हो भने चुनाव हार्छौँ, अब पदमा पनि समानुपातिकमा बसिन् पद्मा अर्याल होइन, अब एमाले जे गरौँ हामीले पनि त्यो नगरी हुन्न, मान्छे फेर्न पर्छ, अब एमाले पद्मा अर्याललाई फेरेपछि हामीले नि फेर्नुपर्छ, अब धनराजलाई बोकेर जान सकिँदैन किनभने उनी बदनामयुक्त छन्। भनेपछि अभिभावकको रूपमा हामीले यिनलाई नि गुमायौँ गोपालमान श्रेष्ठलाई भने फेरि त्यहाँ नयाँ मान्छे ल्याउनु परेको छ अहिले भनेर भन्थे कि त्यहाँका साथीहरूले, काङ्ग्रेसका साथीहरूले। मैले सोधेको थिएँ। त्यसो भएर अब यिनी बिग्रो कसको भन्दा यिनी जसले त्यहाँ भविष्य देखेर जुन त्यहाँ पार्टीमा लाएका छन् तिनी मान्छेको बिग्रो कि, धेरै एमालेभित्र बिग्रो कि मान्छेहरूको, बुझ्नु त।
हजुर हजुर,
कोही माधव नेपालका झोले भएर हिँडे तिनी पनि बिग्रे हेर्नुहोस्, अब कोही मान्छे वामदेवका पछि लाएर हिँडे तिनी पनि बिग्रे, अब केपी ओलीका पछि लाएर हिँड्ने मान्छेको नि अब सबभन्दा खतरा चाहिँ त्यहाँ आयो, अहिले सङ्कट त्यहाँ छ हेर्नुहोस्।
एमालेमा। अब यिनीहरू अदालतमा गयो भने फागुन 21मा त चुनाव नहुने भयो होइन? गएनन् भने हुन्छ
होइन, चुनाव अब चुनाव त बिथल नै हो यो गरेको सबै।
होइन? गएनन् भने अदालत गयो भने पनि अदालतले अन्तरिम आदेश दियो,
त्यो त त्यसले त फास्ट्र्याकबाट गर्दैला,
अन्तरिम आदेश दियो भने रोकिने हो।
किनभने अरू सिनारी हेर्दै आउँदाखेरि यो भिरकुटी मण्डपलाई पनि यसले फास्ट्र्याकबाटै गराउन खोजेको जस्तो देखियो होइन।
हजुर।
अब उसको म्याद त धेरै दिनको हुन्छ तर चाँडै गर्ला।
अब यो सबै कुराका माझ गगनको हातमा काङ्ग्रेस आयो होइन? अब यिनीहरू आज जति उफ्रे पनि आक्रोशमा उफ्रिया छन्, भोलि छोड्नै पर्छ,
काङ्ग्रेस आयो, छोड्नै पर्छ। भोट हाल्ने बेला रुखमा बाघ यिनको बाहिर हात जान्न
जाँदैन, यिनका फुर्ती हुन्, अब बिस्तारै यिनीहरू सेलाउँदै जान्छन्। यो एउटा कुरा भयो। यहाँ गम्भीर कुरो छ, यिनीहरूले आरोप लगाएका छन् देउवालाई जहिले पनि प्रो अमेरिकनको आरोप लाग्यो होइन र? एमसिसी पास गरे विषय होस् अथवा यिनका गतिविधि हुन् अथवा यिनका चालढाल हुन् अथवा यिनको बिहे आर्जुसँग गरिदिएको तत्कालीन अमेरिकी राजदूतले होस्, यी सबै कुराले देउवालाई सधैँ प्रो अमेरिकनको आरोप लाग्यो। अहिले हिजो जब गगन थापालाई निर्वाचन आयोगले मान्यता दियो, यिनको पक्षबाट चाहिँ गगन थापालाई विदेशीको बलमा, अमेरिकाको बलमा यहाँ चाहिँ गरियो भनेर कुरा गरियो। अघि तपाईँले सुरुमा भन्नुभएको थियो, सर्लक्क हेर्दा ठिक छ यिनीहरू आए, अब भोलिको स्थितिमा यिनीहरू कहाँबाट के छन्, कसरी सञ्चालित छन्, हेर्दा नेता कार्यकर्ताको जस्तो देखिए पनि चालढाल यिनका विदेशीले चलाउन थाल्यो भने गगन थापामा त प्रो अमेरिकनको आरोप छ।
छ होइन, त्यो त हामीलाई थाहा छ, तर कार्यकर्ताको भावनामा अहिले चोट पुग्छ, अहिले चोट पुग्छ भन्न भएन कि
हो। अघि तपाईँले अघि सुरुमा यही भन्नुभएको थियो, अब विश्वप्रकाशमाथि पनि त्यही आरोप छ, अब शेरबहादुरलाई पनि त्यही आरोप लागेको थियो, यिनीहरूलाई पनि त्यही आरोप छ, काङ्ग्रेसमाथि समग्रमा त्यो आरोप छ।
जोगाउन यिनले सक्न पर्यो कि।
अब भू राजनीति दपेटामा हामी छौँ, चपेटामा हामी छौँ। गगनको इन्ट्रीले भोलि चीन र रुसलाई के अरे भारतलाई कतै नफरत हुने काम अथवा उनीहरूलाई आक्रोश हुने काम यिनीहरूबाट भयो भने देशको स्थिति के होला त्यति बेला भन्नु त?
मैले मेरो विवेक है, मेरो विवेकमा जुन गगनले हिजो जुन बोले नि, यति ठुलो आक्रोशका बिचमा नि उनले के बोले भने मैले पुरानालाई समेटेर लान्छु, एकता गराएर लान्छु भने नि त्यो भित्र एउटा तर्क छ कि अथवा एउटा गुह्य छ भनेको।
हजुर, भनेको छिमेकीहरूलाई पनि
जस्तै शेखर कोइरालालाई उनले नलाने हो भने, कोइराला परिवार नलाने हो भने दक्षिण मिलाउन गाह्रो हुन्छ।
दक्षिण चिडिन्छ, गाह्रो हुन्छ।
यिनी त देखिएकै नाङ्गिएकै पश्चिमा हुन् विश्वप्रकाश र यिनी गगन त। फेरि त्यहाँ पनि देउवाले चाहिँ छिराएका मान्छे हुन् कि यिनीहरू, गिर्जाका रिसाले देउवाले यिनीहरूलाई छिराए, जहिलेसुकै गिर्जा विरुद्धमा उचाले उचाले गरे के गगनलाई। गगन त त्रिचन्द्र कलेजमा सचिव हुँदा एउटा विद्रोहीको विद्रोही हो नि त।
हो, सभापति पनि विद्रोही जित्या हो,
सचिव हुँदा नि विद्रोही भएर जिते।
सभापति हुँदा नि विद्रोही जित्यो,
हरि शर्मा, हरि आचार्य भन्ने चाहिँ सभापति भए हाम्रो गाउँका एकजना भाइ होइन। अनि पछि उनी अगाडि बढे, यिनी अध्यक्ष उठे, हरिले फेरि यिनलाई सपोर्ट गरेनन्, त्यसपछि यिनलाई गिर्जाले थुत्न पठाए, मानेनन्, अनि यिनले जिते।
पुरै विद्रोही टिमलाई जिताए यिनले।
जित्दै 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 गए। अनि पोखरा त मार्नै भनेर ढुङ्गो छतबाट नै हानेका हुन् नि यिनलाई त, पोखरा कति कति महाधिवेशनमा होइन, अधिवेशन अट्नै दिएनन्।
अहिले सभापति पनि विद्रोही भए। हो हो, यिनलाई उठ्नै दिएनन् कि अध्यक्ष।
अनि 63 सालमा सबभन्दा पहिला गणतन्त्रको नारा ल्याउने नेपाली काङ्ग्रेसभित्र गगन यिनीहरू हुन् होइन।
गगन र नरहरि।
नरहरि पनि गिरिजाका रिसाले हो। त्यसो भएर यिनी त देखिएकै हुन्। अब यो जुन अहिले जुन काङ्ग्रेसको जुन भृकुटी मण्डपमा जुन भेला भएको जुन कुम्भ मेला थियो, त्यो फेरि त्यहाँ त फेरि इमान्दार पवित्र आत्माका, अझ भन्नुहुन्छ भने त त्यहाँ त त्यो ऊ पनि थिए कि हिन्दू धर्म चाहिन्छ, राजा चाहिन्छ होइन, धर्मनिरपेक्ष फाल्नुपर्छ, त्यही त सबै त्यही थिए।
त्यो सुखराज शर्मा हेर्नु न, कास्कीको गण्डकीको सभापति,
त्यो त बरु त्यहाँ त्यही शङ्कर भण्डारी गएनन्,
ती त देउबाका भए होइन,
देउबाका भएछन् तिनी होइन। त्यो
देउबाका हुन्थे, पहिला खोमबहादुरका थिए, पछि देउबाका भए। भनेपछि यो चाहिँ गगनले विचार गर्नुपर्ने कुरा चाहिँ।
गगनले जोगाउन यसलाई चाहिँ सकस हुन सक्छ धान्न होइन।
तर नेपालमा ट्याग नलागेको त नेतै हुँदैन रहेछ त।
होइन, अब यस्तो हुन्छ क्या, तपाईँको गरिबी र पिछडिएको भएपछि कहीँ न कहीँ मान्छे चाहिँ झुडिँदो रहेछ। अब यहाँका कलाकारदेखि अब सेलिब्रेटीहरू सबै मान्छे त देखियो त के अरे होइन, उप्रेत समेत होइन, त्यस्तो छ। त्यसो भएर तपाईँको चाहिँ अब यो जोगाउन सक्यो भने जुन अस्ति यहाँ भृकुटी मण्डपमा जम्मा भएको भिड थियो नि, त्यो पवित्र आत्माले विद्रोह गर्यो क्या।
हजुर,
तिनीहरूको 1000 मान्छे त त्यो राति थपिएछन् हेर्नुहोस्। अब उतातिर वार्ता टुङ्गिएन अरे, पार्टी फुट्ने भयो, अब त्यहाँ 54% पुर्याउन नदिने छन्, 51% पुर्याउन नदिने भनेपछि यो नजिक नजिकका जिल्लाका के टाढा टाढाका हुम्ला जुम्लाका त के आइपुग्नु र, जस्तै यो बागमतीका वरिपरिका मान्छेहरू राति रातारात आएर 1000 मान्छे थपिएछन् कि त्यहाँ।
काठ एरियाका। अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो वैकल्पिक अथवा बुढाहरूले लुटे खाए, काङ्ग्रेस एमाले बर्बाद पारे भन्नेहरूलाई गगनको इन्ट्रीले अथवा काङ्ग्रेसमा गगनको नेतृत्व आउँदा रासपालाई अथवा यो नयाँ पार्टीहरूलाई कस्तो यसले मेसेज दिन्छ?
होइन, नयाँ पार्टी त अब यिनी दर्शन बिनाका पार्टी हुन्, यिनी त भिड हुन् हेर्नुहोस् होइन। तपाईँको चाहिँ यो शिवरात्रि बेला मेला लाग्छ पशुपतिमा, 2-3 दिनपछि मान्छे हटेर आफ्नो आफ्नो घर जान्छन् नि तीर्थयात्रीहरू।
भने गगनको इन्ट्रीले यहाँ असर पार्छ रविलाई?
ठुलो पार्छ नि, ठुलो पार हो नि। अब नेपाली काङ्ग्रेसबाट निराश भएका मान्छेहरूलाई अब अलिकति ऊर्जा थप्यो, अब पानी हाल्यो क्या मुर्जाको उसमा खेतीमा होइन।
हजुर,
अब तिनी मान्छे त चाहिँ त्यता जाँदैनन्,
भने त्यो पार्टी अब त्यो सोचे जस्तो वैकल्पिक पार्टी बन्ने सम्भावना अब हुँदैन है।
हुँदैन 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 हुँदैन। त्यो वैकल्पिक छँदै थिएन
धक्का त्यहाँ गएका काङ्ग्रेसीहरू पनि बरु फर्किन्छन् कि भन्ने पो चर्चा चल्न थाल्यो।
होइन, वैकल्पिक त्यहाँ छँदैछ थिएन त्यो पहिले पनि। वैकल्पिक भनेको एजेन्डा वैकल्पिक हुनुपर्छ, यही व्यवस्था यही ठिक छ, अवस्था मात्रै सुधार्ने भनेर गएको थिए। अब यसमा चाहिँ पृथ्वीनारायण शाहले भने कि दुई ढुङ्गाको तरुल भनेर भनेको मान्छेले त नबुझेर के के अर्थ लाउँछन्, के के अर्थ लाउँछन्। उनले उत्तर र दक्षिणतिर ठुला ठुला ढुङ्गा छन्, पूर्व पश्चिम फेरि हामी बढ्न पर्छ भनेर उनी यता पूर्व र पश्चिमतिर फैलिआयो नि त राज्य, उत्तरतिर नि छोएनन् दक्षिणतिर नि छोएनन् नि। त्यो पृथ्वी पथ त ठुलो कुरो छ नि। केपी ओलीले त खिसिट्युरी गरे होइन, पोखरा र काठमाडौँ आउने बाटो भने, तर पृथ्वी पथ भन्ने चिजमा चाहिँ ठुलो रिचा छ क्या वेदको जस्तै।
अब त्यो हामी एक दिन कुरा गरौँला पृथ्वी पथ विशेष। अब ओलीसँग चुनाव लड्न बालेन झापा जाने उद्घोष गरे, तयारी गरे, सबै
जाँदैन जाँदैनन्, अब जाँदैनन्।
किन?
अब किन जाँदैनन् भन्नुहुन्छ भने तपाईँको अब काङ्ग्रेसहरूले बालेनलाई सघाउनेवाला थिए त्यहाँ होइन। अब काङ्ग्रेसमा ऊर्जा थपियो, काङ्ग्रेसले आफ्नो मान्छे एक भोट भयो नि अब आफ्नै थाम्न खोज्छ। अब अर्को चाहिँ हर्क साम्पाङले नि आफ्नो मान्छेलाई त्यहाँ जातीय मान्छेलाई उठाइहाल्छन् होइन। भनेपछि अब बालेनलाई चाहिँ त्यहाँ जोखिम हुन्छ। रविले चाहिँ हराउने हिसाबले अथवा स्वर्णिम वाग्लेहरूका खेलमा परेर गएको कुरो नि उनले बुझ्लान् होइन। अहिले तिनी फेरि उहीँ गएछन् के अरे तपाईँको चाहिँ विवेकानन्द फाउन्डेसनमा हिजो गए होइन।
रविको फेरि मुद्दा फिर्ता हुनु पनि बालेनलाई कतै न कतै रोक्नु होला।
रवि गयो, यसले उसले फेरि के भन्छ उहाँ त्यो के डोभाल कि के भन्ने छ नि, अजित डोभाल हो के अरे त्यसको चेयरम्यान, अब उसले के भन्छ।
अजित डोभाल।
अब स्वर्णिम वाग्लेले अस्ति गएर भेटेर आए होइन। अब यहाँ यिनी के छन् खिचडी हामीले बुझिन्न यिनी कुरा।
फागुन 21 मा चुनाव हुँदैन,
फाल्गुन 21 चुनाव त हुने छाँट देखिएन
अब हुन्छ के त?
होइन। अब यो नेता बस्छन् सार्छन्, फागुनको सट्टा वैशाख।
प्रधानमन्त्री नै परिवर्तन गर्छन् भन्ने हल्ला छ।
प्रधानमन्त्री त अब यस्तो प्रधानमन्त्री राखेर देशकै बेइज्जत, सर्वोच्च अदालतले जिताएका के अरे फैसला गरे मुद्दामाथि फेरि महान्यायाधिवक्ताले फिर्ता गर्ने होइन।
भनेपछि यो अब अन्तिममा तपाईँ र म बस्या जस्तै देशको बारेमा केही भयो, सत्ताको बारेमा केही भयो, सरकारको बारेमा केही भयो भने ओली, देउबा र प्रचण्ड यस्तै कुर्सीमा बस्या देखिन्थ्यो।
त्यस्ता त्यस्ता
अब देउबाको ठाउँमा गगन बस्ने भयो होइन?
एकदम एकदम। देउवालाई त संविधानले चिन्ने भएन नि, मूल कानुनले चिन्ने भएन कि। अब उनले लेखेर पठाए त दलीय बैठकमा गगनले पठाए त जान पाए, आफै जाने कुरो हरायो
आफै जाने अब सक्यो है। के के भयो के तपाईँसँग अन्तर्वार्ता लिन आउनु थाले एक वर्ष भयो, एक वर्षका दौरान यहाँ के के भयो के के भयो,
त भइरहेछ, हामीले भनिरहेछौँ, हामी बाँचिरहेछौँ होइन।
अझै के के हुने हो,
अझै पनि हामीले देखेका सिनारी धेरै छन्, अब कुरा गर्दै जाउँला।
अब कुरा गर्दै जाउँला,
अहिले फोक्दै जाँदाखेरि मान्छेले पत्याउँदैनन् होइन।
आजलाई यति गरौँ।
आजलाई यति गरौँ, हुन्छ ल, हस् हस्, नमस्कार नमस्कार।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।